स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो नमस्ते, सन्चै हुनुहुन्छ होला? हामी पनि ठिकै फाइन छ। Good morning. यो म सँगसँगै उठेको, मैले नि सब काम गरिसकेँ। ढोका चाहिँ गरिदिनु। My God, उठ्नु उठ्नु नयाँ बाबु उठेर नि सुतिसक्यो। यहाँहरू उठ्दै उठ्नु भएन क्या, सुताइदिन्छु उता जानु भने नि हेर कस्तो गरेको सुत्नु भएको। देख यस्तो छ ताल, के भन्नु र खै। तपाईँलाई कहाँ सुताइदिने, बिचमा सुत्नु न उता सुत्नु न यता सुत्नु। छोरालाई त्यहाँ सुताइदिएँ, बाउ यहाँ सुतेको सुतेँ। अब म चाहिँ पानी ल्याउनु जान्छु। पानी लिएर आएर नास्ता बनाउनु पर्ला। नास्ता बनाएर यहाँलाई उठाएर खुवाएर यहाँलाई मिलमा पठाउँछु। अनि म खाना बनाउँछु, किनकि आज चाहिँ आन्टीहरूको रोटी हाल्ने अरे। एक गते भइसक्यो नि त कार्तिकको। अनि डब्बी खुर्मा बनाउने चामल पिसाएको छैन कि, अनि आज चाहिँ यहाँलाई चामल पिसाउनु जाने पठाउने। अब यहाँ रोटी हाल्ने।
कहाँ
ऊ उहाँ त्यो भगवान्, यति कहाँ कहिले सकिला। आन्टी फेरि ताइमा बस्ने होला।
बाबा मम्मी ठुलो लाउने, मुनुमा तपाईँ त्यो गर्ने, अनि मम्मी पनि बेली आउँछु भन्नु त।
बाफ्रे बाफ। नै त्यो लोरीलाई, लोरी त हामी फास्ट फास्ट लगाइहाल्छ। यहाँ ठुलो लोरी लगाएपछि त सकिहाल्छ। 7 केजी हुन हामी 5 केजी सक्यो क्या।
साँझ परिगएको थियो।
सात परिगएको थियो भन्दा हे भगवान्। आज फेरि यहाँ हाल्ने
कति राम्रो आटो भएको छ नि।
यो बिहानै त्यो गरेको भने होइन, त्यही भएर पनि यस्तो राम्रो भयो।
बिहानै हो त।
तिरपाल किनेको हो,
हिजो किन्नु
खतरा किन्नु।
डबल गराउनु भएको नि।
छिटो आउनु आन्टी, छिटो, बिर्सिनुहुन्न। कस्तो यतिखेर म सुतिहाल्थेँ नि।
निद लाग्ला हिजो पनि
एक नित
बिन्दु जान।
बिन्दु तपाईँ। हाम्रो 7 केजी पिठो अब सुरु हुन ला। ठुलो लोरी लाउने हाम्रो घर जानु भएको होइन। यहाँ के भन्नुभयो अरे, मेरो हात काट्यो।
छ मेरो हातमा त्यहाँ।
छ आफ्नो त काटे पनि काम गर्नुपर्ने रहेछ त।
अब के गर्ने, यहाँ त उपाय नचल्ने, कोहीका ढङ्गमा पुगेका छैनन्।
देख देख, आफ्नोमा त
बटोले पनि
लगाएर हो।
गरिहाल्ने, त्यही त।
बटोले पनि सक्नुहुन्न।
सक्ने हुन्न, मलाई जान मन थिएन भन्नु क्या।
त्यो त होइन, किन होला र।
मन भएको भए जानुहुन्थ्यो त, मन थिएन।
हामीले घर यस्तै यत्रो मात्रै ठुलो लाउँछ, मेरो आमा ठुलो लाउने यस्तो गर्ने मम्मी ठुलो रियो भएपछि
फेरि
उता गराउ है, उता गराउ तिम्रो
तपाईँलाई देखाउने हो ठुलो लोरी लाउने मान्छेलाई।
ओ मम्मी ठुलो रियो भएपछि कहिले सिक्ला रोटी हाल्छ
यति पिठो होस् अनि यही लोरी होस्।
होइन, 2 किलो जति हुन्छ।
हुन्न क्या आन्टी, यसमा त लर्किरहेको छ त।
हुन्छ। फोहोर खस्ला पनि त्यो भुइँमा खसी फोहोर लाग्ला।
हामीले हालेको रोटी यो चाहिने चाहिँ रोटी काट्दाखेरि बिग्रेछ। अरू हेर्नु न कति राम्रो, तर हाम्रो घरभन्दा यहाँ राम्रो भयो नि रोटीहरू। अब बाहिर त जान्न फेरि अङ्कल हुनुहुन्छ, डर लाग्छ मलाई रोटी देखाउँदा, डर पनि छ फेरि। हाम्रो आन्टीले कस्तो राम्रोसँग हाल्दा गर्नुहुन्छ साँचो,
तातो राम्रो
कति राम्रो। के के हाल्नुभयो आन्टी यसमा?
घिउ हँसी पिठो, अरे पिठो र तेल।
हामीले पनि घिउ हाले हो त हाल्न त,
तिम्रो कस्तो भएको थियो त? कालो थियो साँचो।
किन हाँस्नु त?
कालो थियो कस्तो राम्रो घिउ घिउ रे, कस्तो राम्रो साटो हान्ने बसे त।
पहिला घिउ हाल्ने बेस गरी मिक्स गर्नुपर्छ, त्यहाँदेखि बल्ल तेल हाल्ने हो।
लास्टमा
मम्मीले बनाउनु भएको छ थाहा छैन मलाई त्यो त, तर कस्तो राम्रो देखिन्छ क्या हेर्दाखेरि पनि। ल यहाँ हालो, खाम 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 ट्यापे टिपेर क्वाप्पै।
पखाउ पखाउ, अनि मेरो रोटी बिग्रिनु पर्यो, तिम्रो पापै।
मैले डाल्डा भनेको हो, रोटी त होइन। रोटी त म त घरै देखेर वाक्क भइसकेँ देखेरै। म त हिजो दुईवटा खाएको, त्यहाँदेखि खाएको छैन।
म त्यति खान्स लाग्दैन त किन।
कस्तो राम्रो देखिन्छ क्या। सक्यो छिटो,
ओहो,
म जुम गरेर देखाउँछु रोटी कस्तो होला। बाहिर त जान्न, अङ्कलले डर लाग्छ।
एउटा रोटी भएको
कस्तो राम्रो नि
निकाल्नु लागि
पुरा। उम्मेर रोटी गराउँछ कसैले, हाम्रो अङ्कलले गर्नुहुन्छ ताइमा उम्मेर रोटी हाल्दै कराउँदै हेरे
अब उठ्नु लाग्यो त्यहाँ के
रालेर।
यो भगवान् छ के छ।
छ
उता देखाउनु।
यार आज दिक्क खाने।
मम्मी अलिक ठुलो खानु भएको क्या नि?
अहिले गिल्लो भएन के ठुलो भयो अहिले सानो कुरा भन्ने।
रोटी हालेको उसले आज आ
सानो कहाँ
मम्मु देऊ देऊ मम्मु देऊ।
नदिने भन्नु, अलिकति बिगारिदिन्छ मेरो।
ओ भान्दाले
बाबु छुनुहुन्न है नि त्यो, जाऊ खेल जाऊ। अहिले सुनिललाई पनि रोटी दिन्छु मैले नि, बाहिर गएर खेल।
मैले एउटा हातले पनि गराइदिन्छु रोटी,
सुनिललाई पनि रोटी दिन्छु मैले, नितेशले पनि खान्छन् अहिले।
यति राम्रो बनाइदिन्छु म एउटै हातले यसरी। ए छ छ भन्ने वाला
उतै हो छ छ। अहिले यता फेरि आयो भने छ छ गर्दा अलि
राल काट्दै।
फेरि अर्को आर्दा गर्छ। यसको डल्ली
खराब पार्छ
यो हात धोइन आफै यसले अलिअलि पिठो लगाएर मुख दिन्थ्यो नि।
फेरि भन त छ भनेर।
जा
हात पनि जाने लागेको छैन।
बेबी ओए फाइनल लोरी, ठुलो लोरी यही हो, सक्यो अब।
ठिक गर्नु अब
उनीहरू रोटी यस्तो भएन पुरै, यहाँ ज्यादा भइसक्यो।
ठुलो लरी नभन्नु, अहिले त्योबाट पनि निस्किहाल अनि छिन्दैन।
निस्केको ऊ त्यहाँले मोमो जहाँ पनि मोमो बनाउन पछि पर्नु आउँछ त,
त्यस्तो नभन्नु, आफै भन्नुभयो यहाँ मलाई भन्नु
यसको फोन छैन पनि भन्नु।
यसको हुँदैनन् भनेर। त्यही भएर जहाँ रोटी हाल्छ त्यही त हिँड्छन् भन्ने। देख्नु हेर्नुहोस् यहाँ तपाईँलाई कस्तो भनिराख्नु भयो, के गर्ने र भने पनि दिदीले भनेको भन्नु न फेरि लास्टमा।
अहिले सानो सानो बाख्रा पकाइ पुगी पार्ने
देख
बोडी देखाएको छ कि उनीहरू।
अन्त डर लाग्छ ब्रो।
हाम्रो यति धेरै चाची छ अहिले यहाँ। तर यहाँको पिठो कस्तो राम्रो थियो नि त।
किन पालिस्?
डराएर भाग लाग्यो।
फाल्नु भयो?
रिस उठेको छ अब खान्न तिम्रो फुर्किरहेछ भने
त्यस्तो भन्ने मान्छे त हुँदै हुनुहुन्न यहाँ।
कस्तो बेइज्जत गर्नु भयो म त्यो किन भन्नु त्यस्तो
देख्नु भयो, मैले किन बनाउला त्यस्तो अरे लास्टमा। म रोटी देखाउन जान्छु क्या, त्यो सबरेको रोटी, हामीले बनाएको रोटी। यी मोमो बनाउने फेरि प्याज स्याज काट्न लाग्नु यहाँले।
फोको राखेँ म थाहै छैन।
खै त कहाँ म अघि श्रीनाथ त यति नै भिडियो बनाइरहेको देख्थेँ त मैले त।
आयो रोटी त
सबै त्यही हो। रोटी हाम्रो कति राम्रो भएन, हामीले कति राम्रो बनायो। सबै यही हो अङ्कल।
के त
अङ्कलको आज हालत खराब भयो। होइन भने त ओए के गरेको त्यहाँ? बोलाइदिउँ देवांशुलाई, बोलाइदिउँ देवांशु। काम त हे भगवान्, हामी त सकिगएको, अब एउटै छ, चिन्ता छैन।
पर्छ भने डर लाग्थ्यो मलाई।
नि छिटो भ्याइन् बजु, तपाईँको पनि छिटो भ्याइन्।
अब छिटो गराउनु अब रोटी, अनि त्यसपछि नुहाउन जाने हो।
आन्टीले सिन्तामा लिनु भयो
चिया पकाएर
च्याट्ट
कति पर्छ यस्ताले?
त्यही हो, 300 रुपियाँ लम्बरी, लम्बरी
150
1 2 3 4 5 6वटा छन्।
300को 12 नि आन्टी।
छ मात्र ल्याऊँ
त्यसो भए
150।
आधा दिनु पर्ने तिमीलाई।
150को।
तिमीले एउटा खानु भने आधा त खाने हो।
देख यस्तो हुनुहुन्छ दिदी भनेको।
छिटो गर्नु छिटो।
के भन्नु र मैले, मोमो बनाउने डल्ला भयो कि यहाँ। फाइनल रोटी मेरो पुरी, आन्टीको पुरी चुच्चालाई हामीले बनाएको। यहाँको मोमोका डल्ला रुँदै काट्दै गर्नुहुन्छ बिचरा। त्यहाँले फेरि त्यो मोमोमा के भन्छ नि, मोमोको त्यो रोटी बनाइदिनु लाग्नु आन्टीले, फेरि आफ्नो छोरालाई सपोर्ट गर्नु।
छान्ने सबै छोरा छोरा गर्नुहुन्छ
म त खान्दिनँ,
अनि छोरा ऊ खान्न भनिराख्नु भएको आन्टीले। यहाँ यतिकै भइसक्यो।
तपाईँ।
म त खान्छु,
त्यही त भिजिल बनाएको मैले।
अनि म त खान्छु फेरि। यहाँ चिया बन्दैछ फेरि, चिया र रोटी खाने भनेर म त कपडा त्यो गर्न जान्छु, नुहाउनु जाने। पहिला म कपडा सत्ताएर आउँछु।
झगडा नहुँदैन भन्नुभयो होला नि।
रोटी मैले के त्यहाँ नानीहरूलाई छोडेर आएको कि छिटो छिटो के भन्छ अरे चिया रोटी खाने भनेर चिया बनाउनु लाग्नु भएको थियो नि त। म कपडा सत्ताउनु जान्छु भनेर कपडा सत्ताएर फेरि चुप्प लाएर आउला चाहिँ, किनकि छिटो नुहाएर चाहिँ गएर त्यहाँ रोटी बनाइ नसक्दै छिटो नुहाएर गएर लाएर मोमो खाने, अनि मोमो खाएर घर गएर पानी ल्याउनु जाने, खानासाना बनाउने भनेर सोचेर आन्टीले देखेर आन्टीले भनिदिनु भयो भने तर भाउजू गइसक्यो भनेर पक्रिनु पक्रिनु हामीलाई छोरी जाने भनेर थर्काइदिनुहुन्छ भने। किनकि माथि पसल पनि जाने भनेको थिएँ म, पसल भन्नाले त्यो तरकारी खेतीमा जाने भनेको थिएँ कि म, प्याज भ्याइए प्याज ल्याउने भनेर।
अनि फेरि त्यो राखा उहाँ घरबाट पुरै मैले देखेर म त त्यो भने नगएर त्यो भने गएपछि रुन्छ भनेर श्रीसाले उफ्रो लगाएको थियो त्यसलाई। म चाहिँ हाँस्नुपर्छ कपडा छिटो सत्तार मेरो फोन फुटेर त कहिले फुट्यो हो, ठ्याक्कै सिसामा फुटेर छ। अनि लागेर छिटो आएको तिनले देखिसकेछन् भने आफ्नो झरेर देखाइदिएँ। छिटो छिटो हुन्छ यहाँ नुहाउँछु म फास्ट फास्ट छिटो। कपडा त होइन, यो लगाएको कपडा मात्रै हो। जान्छु तिमी पनि नुहाउनु आउने भन्थे। यसो नुहाएर जानुपर्छ। अलिक अलिक मलाई दिउँसोदेखि हेरिरह नि त, कति 12 बजीदेखि बाबुलाई हेरिरह। अघि त लग्दै थिएँ उहाँ तल, फेरि फिर्ता आएको। सकेँ बहिनीले ल्याइदिएको टी सर्ट लगाएको कि मैले, ए कस्तो देखे तर मेरो फोनको सिसा फुट्यो, कस्तो मन दुख्यो हे भगवान्। फोन त फुटेको थियो, क्यामेरा पनि फुट्यो क्या। अगाडिको क्यामेरा त हेर्नु मान्छे होइन, पछाडिको क्यामेरा हो, पछाडिको क्यामेरा पनि फुट्यो। मन दुख्यो यहाँ हातमा।
हेर यहाँ तेलमा पर, यहाँ पर्बु उता लगा त।
तेलमा पर्दैन क्या, यहाँतिर परेर अहिले।
यसलाई मैले दल्नुलाई अहिले यस्तै राख्छु अहिले अघि त तँलाई जोगाइरहेको छु यहाँ मैले।
ए त्यो सबै रोटी यिनी गट्टा दुईटा गट्टा भएर
सानो त भरेर
यससँग तिनवटा गट्टा।
कतै यहाँ के गर्छु।
तपाईँलाई आएन कि गत्ता गराउन। मोमो झाग नि, यो मोमो खान त छुट्दैन। अब यो रोटी नसक्दासम्म मोमो खाएर हेर्ने हो एक घन्टा एक घन्टा। यहाँ झारोटी हालेर त्यही गइहाल्नुहुन्छ, मोमो खान पाइहाल्छ।
अर्काको बेच्नु लगेर हानिदिने चुना पनि कसले बनाउने र?
मिठो लाग्यो नानी?
अब दुईटा हाल्यौँ है, मजा पाउनु।
के अरे
बिहान हाल्यो नि यी एउटा मान्छे फेरि हिजो पो एक्लै बनाएको थियो त।
त्यही भएर धेरै
आगो हेर तिमी छोराछोरी भा मान्छे छोराछोरी हेरे है।
हेर्दैन हामी त, बुढी बाजे हुँदा हुँदा के चिन्ता।
यहाँ मलाई हत्या पारेको छ नि।
अब चाहिँ एक खेप पानीले अर्को खेप पानी लिनु जान छु। गाग्री त त्यही छ, एउटा जर्किन लगेर दाइ हुनुहुन्छ कि, त्यही भएर सिरुवाल टाउकोमा राख्नु पर्छ। रोटी खाइयो, मोमो खाइयो। आज बुढा पिसाउन जानुभएको, बिहान जानुभएको, खाना खाएर जानुभएको 10-11 बजे हो त, अहिले 5:30 भइसक्यो। अस्तोमा आउनु भयो होइन, कस्तो पिसाइयो भगवान्। त्यहाँ कहाँ गाउँ बस्नु लागि भयो क्या, गफा लाउनु लागि भयो। यहाँ जस्तो डुल्ने त को होला र, यो चाहिँ चमक्क परिस आउनुहुन्छ त रोज के रोज। घर बसेर के गर्ने, दिमाग खराब हुन्छ भन्नुहुन्छ। अब के भन्ने, घर पनि गर्न झ्याउ लाग्छ मलाई,
फोन त काफी
बस्नु पनि भन्न झ्याउ लाग्छ।
फोन गर्नु क्या
कसलाई फोन गर्ने?
भाउजूलाई।
ए आउनुहुन्छ कि नै भनेर। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.